हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। हाम्रो परिवार पुस्तौँदेखि आएका सम्बन्धहरू र सम्पूर्ण वंशको आत्मिक सुरक्षा, आशीर्वाद तथा परमेश्वरको रक्षाको लागि समर्पित प्रार्थना हो यो। हामी आफ्ना पिता पुर्खाहरूको सम्झना गर्दै उनीहरूको आत्मिक शान्ति र परमेश्वरको कृपा सधैँ रहोस् भनी हामी प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर हाम्रा पिता पुर्खाहरूलाई बसाल्नुभयो। तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुलीले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँको दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँको मुहारको प्रकाशले उनीहरू विजयी भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुभयो। तपाईँद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ। हाम्रा विरोधमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चाउँदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा तपाईँको नाउँको प्रशंसा गर्नेछौँ। तर अब तपाईँले हामीलाई त्यागेर हामीलाई दीन तुल्याउनु भएको छ र तपाईँ हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। तपाईँले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई लुटेका छन्। तपाईँले अरूको आहारा हुन भेडाहरू जस्तै हामीलाई त्याग्नु भएको छ र जाति जातिहरूको बीचमा हामीलाई तितर बितर पार्नु भएको छ। तपाईँले आफ्नो प्रजालाई नाममात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईँलाई कुनै लाभ भएको छैन। हाम्रा छिमेकीहरूका सामुन्ने तपाईँले हामीलाई निन्दाको पात्र बनाउनुभयो। हाम्रा वरिपरिका मानिसहरूको बीचमा हामीलाई तिरस्कार र उपकारको मात्र बनाउनु भएको छ। जातिहरूको बीचमा तपाईँले हामीलाई हाँसोको नमुना हुन दिनुभएको छ। मानिसहरूले हामीलाई देखेर मुन्टो हलाउँछन्। मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ र मेरो मुहारमा शर्मले ढाकिएको छ। गिला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूका कारणले मलाई यस्तो भएको छ। हामीले तपाईँलाई नबिर्से पनि र तपाईँको करारप्रति झुट्टा नभए तापनि यी सबै हामीमाथि परिआएका छन्। हाम्रा हृदय तपाईँबाट विमुख भएका छैनन्, तपाईँको मार्गबाट हाम्रा पाइलाहरू चुकेका छैनन्। तर तपाईँले हामीलाई चुर पारेर स्याल बस्ने पाखा तुल्य बनाउनुभयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। यदि हामीले हाम्रा परमेश्वरको नाउँ बिर्सेका भएदेखि वा अन्य देवी देवतातिर हाम्रा हात पसारेका भएदेखि के परमेश्वरले यो थाहा पाउनुहुने थिएन र? किनकि उहाँले हृदयका गुप्त कुरा जान्नुहुन्छ। तापनि तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। उठ्नुहोस् परमप्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नट्याग्नुहोस्। तपाईँ किन आफ्नो मुहार लुकाउनुहुन्छ र हाम्रा दुःख र हामीमाथिको थिचोमिचो बिर्सनुहुन्छ? हामी त धुलोमै मिलिसकेका छौँ, हाम्रा शरीर माटैमै टाँसिसकेका छन्। उठ्नुहोस्, हामीलाई गुहार गर्नुहोस्। तपाईँको कहिले नटुङ्गिने प्रेमको कारण हाम्रो उद्धार गरिदिनुहोस्। प्रभु, हाम्रो अधर्म र हाम्रो निष्ठकपट छलहरूदेखि हामीलाई निकाल्नुहोस् र हटाउनुहोस् र हामीलाई फेरि तपाईँको प्रेम र तपाईँको बाहुलीले हामीलाई फेरि पनि उठाउनुहोस्। हाम्रा पिता पुर्खाहरूले गरेका पाप अपराधको लागि हामी क्षमा चाहन्छौँ र हामीलाई क्षमा दिनुहोस्। धन्यवाद प्रभु, यी सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ र यो वचनलाई र प्रार्थनालाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू तपाईँको नाउँमा, आमेन।